दर्शकवृन्द नमस्कार। आज असोज 22 गते 2080 सोमबारका दिन समष्टि नेपाल युट्युब न्युज च्यानलमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आज हामी सुन्नेछौँ नागढुङ्गा सुरुङ मार्गले स्थानीय किन त्रसित छन्। समाचारलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। काठमाडौँ चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 1 टोटीटोल पाखादेखि धादिङ नौबिसे जोड्ने सुरुङ मार्गको असर चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 सुरुङ मार्ग बन्दै गरेको आसपास क्षेत्रमा देखिन थालेका छन्। सो सुरुङ मार्गदेखि 500 मिटर माथिका घरहरू चर्किनुको साथै जमिन भासिएका र ठूला गहिरो खाडल भएको छ। सो समस्याहरूको कारणले गर्दा त्यहाँको स्थानीय बासिन्दाहरू त्रसित भएका छन्। भैपरि आउन सक्ने समस्यालाई मध्यनजर गर्दै निकैचोटि आफ्नो गुनासो र त्रासलाई सम्बन्धित निकायमा राख्दा पनि सम्बन्धित निकाय र स्थानीय सरकारले बेवास्ता गरेको स्थानीयहरूले समष्टि मिडियालाई जानकारी गराउनुभयो। सुनौ स्थानीय बासिन्दाबाट।
आमा, तपाईँलाई स्वागत छ समष्टि मिडिया नेपालमा।
ल, धन्यवाद बाबु, नमस्ते। अनि यहाँ हामीले 4 वर्ष भयो यो सुरुङ मार्ग यहाँ आएर खन्न थालेको। अनि दिन रातै बम पड्काउँथ्यो। म बिरामी भएँ एक महिनासम्म। हाम्रो कान्छो छोरा घर टप्लक्क बोकेर हिँड्न जस्तो बनाएको छ घर भत्केर। अब आज हुँदा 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 4 वर्षसम्म जुलुस गयौँ, भन्यौँ, वडामा गयौँ, गाविसमा गयौँ, कसैले हाम्रो यो कुरा सुनाइ भएन। कसैले सुन्दा हुन्छ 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 भन्छन् अनि आफ्नो बाटो बाटो लाग्छन्। गर्दा गर्दा आज आएर हुँदा हुँदा घर मुनि, हाम्रो बाटो आँगन मुनि, रछन मुनि आएर यत्रो अर्को सुरुङ निक्ल्यो। अब हामीले यहाँभन्दा ठुलो उपाय, हामीलाई यहाँभन्दा ठुलो जोखिम हाम्रो के भयो? अब
बन्दै गरेका सुरुङ मार्गकै कारण जनजीवन त्रसित बनेका छन्। त्यस क्षेत्रमा परेको खाल्डो र सडक भासिएका दृश्यहरू, त्यस्ता समस्याहरूको समाधानको लागि सम्बन्धित निकाय र स्थानीय सरकारले ध्यानाकर्षण गर्नुपर्ने बासिन्दाहरूको माग छ। अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै सत्य तथ्य खबरहरूको लागि हाम्रो समष्टि नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। समष्टि नेपाल मिडिया तपाईहरूको अमूल्य एक लाइक र सुझाव सल्लाहको पनि अपेक्षा गर्दछौँ। धन्यवाद।